माघी। कुम्राघाटको मेला। के भयो, के भयो, के भयो?
लड्की 15 16।
साथीहरू, मेरो बुढोलाई के के गरेको यो? हेर न, यो दाइ स्पेसल ढिक्री है साथीहरू, स्पेसल। मैले आमा पनि यस्तै, नाति पनि यस्तै, झगडै पऱ्यो क्या भनेर छुट्याउन आएको साथीहरू। भ्यालेन्टाइन डेमा कतिजनालाई प्रपोज आउने हो।
आफ्नै कलेसाबारीमा बनेको है।
लाउनु खानु, happy Maghi.
Good morning everyone, good morning. ल हेर्नु साथीहरू, what a view, oh my god, के हो यस्तो अवस्था साथीहरू? हाम्रो यता बर्दियाको अवस्था यस्तो छ साथीहरू। अहिले चाहिँ बिहानको 9 बजिसक्नुभयो। 9 बजेको ताजा खबर चाहिँ यस्तो छ साथीहरू। अनि हेलो एभ्रिवान, गुड मर्निङ, अनि स्वागत छ हजुरहरूलाई हाम्रो नयाँ दिन नयाँ भिडियोमा। अनि आज चाहिँ के छ त स्पेसल साथीहरू? माघी। अनि सबैजना मेरो युट्युब फ्यामिलीलाई ह्याप्पी माघी। आज माघी के कसरी मनाउँदै हुनुहुन्छ, के छ कस्तो छ अवस्था, को के बोलाउनु अवस्था साथीहरू। हाम्रो यताको अवस्था त यस्तो छ, 9 बज्दा पनि यो अवस्था हेर्नुहोस् गम्भीर जाडो फेरि कति हो, ओ my God, कान चिसो भएर मर्न लागिसक्यो साथीहरू। बाफ्रे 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 जाडो। अनि आजको माघीको दिनको अवस्था चाहिँ यस्तो छ। हजुरहरूकोतिर के कस्तो छ साथीहरू? बिहान नुहाइधुवाइ यताउता गर्नुभयो होला खै। अब यस्तो अवस्थामा नुहाउने त परेको कुरा साथीहरू, नुहाउने धुवाउने कुरो चाहिँ आज चाहिँ सकिन्न, नगरौँ जस्तो लागिरहेको छ साथीहरू। म त गर्दिनँ। एक त यो जाडोले गर्दाखेरि यहाँ सिगान चुइया चुइया गरे, नुहायो भने त म मर्छु साथीहरू। त्यो भएर चाहिँ नुहाउने कुरा क्यान्सल गरौँ। अनि आज के कस्तो हुन्छ साथीहरू, अब आजकै भिडियोमा थाहा भइ नै हाल्छ होइन। अनि हिजो चाहिँ हामीले माघीको लागि थोरै थोरै अब जे जति आफूले सक्थ्यो लड्डु सड्डु यताउता जानी नजानी गराइसकेको छौँ। अनि आज चाहिँ अब खानपिन यताउता गर्नुपर्ने हुन्छ साथीहरू। अनि आज हामीले स्पेसल के गर्नेवाला छौँ त, पहिलोचोटि माघीको दिनमा के अरे के हो कि बिर्सेँ कि क्या हो? साथीहरू, आज चाहिँ हामीले ढिक्री बनाउनेवाला छौँ स्पेसल होइन। माघीको दिनमा ढिक्री नखाइ नहुने हुन्छ साथीहरू। ढिक्री अब हाम्रो माघी त धेरै जस्तो हाम्रो थारू समुदायकोहरूले एकदम धेरै मनाउनुहुन्छ नि त। अनि आज ढिक्री त उहाँहरूको सबैको घरमा हुन्छ। ढिक्री भनेपछि त अब माघी भन्ने याद आउँछ साथीहरू होइन। एउटा हुन्छ नि त, अब दसैँ तिहारको बेलामा हामीले सेलरोटी फिनी रोटी हाले जस्तो हो कि माघीको बेलामा ढिक्री भनेको। त्यो भएर आज पनि हामीले यसो ट्राई गरौँ न त ढिक्री के कस्तो हुन्छ भनेर चाहिँ आज हामीले ढिक्री ट्राई गर्नेवाला छौँ साथीहरू। Let's see कस्तो हुन्छ के हुन्छ। त्यति गाह्रो त छैन ढिक्री बनाउनु, तैपनि अब नगराएको कुरा पहिलोचोटि गराउँदा अलिकति के होला कसो होला भन्ने त भइ नै हाल्छ साथीहरू। त्यो भएर चाहिँ अब ढिक्री सिक्री हामी पनि आज बनाउँदैछौँ गाइस। साथीहरू, what a view, बिहान बिहान यहाँ सासुबारी किन करहान भनेर आएको त झगडै पऱ्यो क्या भनेर छुट्याउन आएको साथीहरू।
कराहाम
यहाँ त यस्तो उपद्रव पो रहेछ त सासुबारीको।
साथी हो, झगडा परेको साथी हो, माघी आयो साथी हो।
कति राम्रो फुल्ल्या त रोटी त।
गज्जब।
हिजो भिजाउनु भएको कि अहिले भिजाएको?
अहिले भर्खर भिजाउँदैछु।
राम्रो रहेछ पिठो। यो फेरि को फेरि यस्तरी यहाँ चलाउँदै बिहा तार्दै गर्ने जाँच फेरि आफै नै ताईमा फेरि। अनि ल है साथीहरू, हुँदैछ हुँदैछ माघीको तयारी, यत्तिको त गर्नै पऱ्यो कि। हिजो त झ्याउला भने होइन डोल्मा भाउजू?
साथी ऊ त्यहाँनिर बाटीमा ढोकेछ साथी।
के छ त्यहाँ?
चटनी।
अचार पनि भइसक्यो बिहान बिहान। राम राम जाँगरी छ नि हाम्रो डोल्मा भाउजू, त्यत्तिकै दुइटा भैँसी पालेको होला यार साथीहरू। साथीहरू मङमङ त बास्ना छ हाम्रो डोल्मा भाउजूको अचार। ल
साथी यता पनि छ साथी हो।
ओहो, खिर पनि अझ मेरी आमा के हो त त्यो माथिबाट फेरि?
त्यो भेलीको रस मिठो होला कि भनेर भेलीको रस हालेको साथी हो।
भेली उ गरेको थालले ढोगेको रस ढोग्यो।
ओ हाल्नु पर्यो, भेली त मिसाउनै पर्छ कि माघीमा स्पेसल भेली हुनु पर्छ आँठे।
हो, स्पेसल भेली मिसाएको साथी हो।
हो हुँदैछ हुँदैछ प्रगति।
अब रातो गराउनु छोरो।
अब मासु खै त फेरि? मासु भाले
मासु अब भाले साँझ साँझ
मासु छैन अहिले,
साँझ
साँझ अहिले हुन्न साथी हो।
अहिले हुन्न मासु।
साँझ साँझ
साँझ किन अहिले अरूले माग्छन् भनेर कि के हो यिनीहरू त?
साँझ जो जो आउँछन् साथी त्यसैले खाने हो साथी हो।
हो
दिनभर डुल्न जानु पऱ्यो, ढिलो हुन्छ साथी हो।
त्यही भएर अचार रोटी बनाउने, खाने, दुगुर्ने हो, यो कुरा नि सही हो।
दुगुर्ने
सबभन्दा खाना पनि त हेर्न रहर छ नि त यहाँ।
यहाँ रहर कम छ त साथी हो डुल्न।
यहाँ यसले के गर्यो के गर्यो त रोटी नै पाकेन यस्तो
ल हेर यहाँ,
नाति हुँदैछ सुर्ता।
ल ल हुँदैछ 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 हुँदैछ, उता पनि हुँदैछ हुन त।
उता पनि हुँदैछ कि?
हामी ढिक्री बनाउने आज।
ल साथी ल
ल त ल ढिक्री खान पाइन्छ होला होइन?
ल दुगुर दुगुर दुगुर, ल ल साथीहरू जाम जाम जाम, जाडो भएर मरिगयो त। कोही 4.5 किलो छ क्या ट्याक्कै 4.5 किलो। यहाँ फोटो खिच्छु कि म रहनु त नभेटार्नु देख्छिन्।
समातेर उठेर देखा न, उसले काट्नु लागेको अब।
हेर न यो दाइ पनि।
हो त्यसरी समात।
ल हेर, ए कसले गरेको यसलाई यस्तो अचम्म?
घाइते भएको थियो त।
यो छेर्नु नि त्यो खालको यसलाई त अन्टी कति सिटी लाउनु पर्ला?
लडे त अनि।
छिप्पेको छ कि हेर्नु न, यस्तो निस्कियो है। हेर्नु त यो लडेर यो राँरो।
यसलाई कति सिटी लाउनु पर्ला थाहा छ?
4 सिट लाउनुपर्छ।
दुईटा लडे त।
4 सिटीले पनि मान्दैन यो।
छिप्पेको हो कि यो। ल साथीहरू, ढिक्रीको लागि चाहिँ यहाँ तयारी चलिरहेको छ। पिठो यसमा हामीले के के हाल्यौँ रे?
यसमा चामलको पिठो, नरिवल, घिउ, दुध, ल्वाङ सुकमेल, अनि त्यसपछि चिनी अनि पानी पनि।
ल साथीहरू, यतातिर हुँदैछ पहिलो ट्राई हो ढिक्री कस्तो हुन्छ, let's see guys. अनि यहाँ छ हाम्रो बाले। ओ my God, हेर्नु त यो यत्रो छ साथीहरू, यत्रो। यसको भित्रको कुराकानी अझ निकाल्न बाँकी छ। ल साथीहरू, ढिक्री बन्दैछ, ढिक्री बन्दैछ यहाँ हाम्रो। आज चाहिँ मेरो यो ठुलो के अरे मोमोको भाँडाको ढिक्रीबाट उद्घाटन भयो माघीको दिनमा ट्याक्क पारेर। ढिक्री चाहिँ कस्तो हुन्छ भन्ने कुरा हो साथीहरू। अब हामीले घिउ सिउ यसरी घिउ लगाएर मोलिरहेछौँ, त्यसमा घिउ हाल्यौँ, सबै कुराहरू यसरी हालिरहेको छौँ। मिठै हुन्छ होला जस्तो लागिरह। कस्तो होला मम्मी?
मिठो होला नि, सबै छ, नरिवल, घिउ, दुध, ल्वाङ सुकमेल, दुध, अझ घिउ पनि छ।
अनि यो ढिक्री खान मन किन लाग्यो तपाईँलाई भन्नु त पहिला?
त्यही त, ऊ त्यो जानकी भएको बेला ल्याउँथी जानकीले, त्यति बेला खाएको। अस्ति तिमीहरूले खाएको देखेर कस्तो खानु मन लाग्थ्यो।
कस्तो मिठो थियो क्या, तर अचारै टेस्टी हुन्छ कि त्यो र यो धेरै ठुल्ठुलो भयो क्या कान्छी यार, मोटो मोटो ढाँसो ढाँसो बनाइस्।
अँ त नि के मोटो मोटो होइन, कतै बाङ्गो गराएको छ, कतै सिधा गराएको छ।
म मान्छे नि मोटो, जे पनि मोटै गराउँछु।
अलि एउटै साइजको राम्रो खालको गराए के, पातलो खालको। हेर्नु ऊ त्यो कुनाको झन् कत्रो छ ढाँस छ, ऊ त्यो कुनाको यो पातलो लुख्रिक्क लुख्रिक्क गराए खाँदा पनि मस्त होस् न। यत्रो पनि थिएन अस्ति हामीले खाएको त, कति सानो सानो थियो।
ए भाउजू कति मोटो ल्याउँछ नि मम्मी?
अस्ति हामीले खाएको त कति मसिनो थियो, 10 रुपियाँको। अनि फेरि आउँदै 3टा अस्ति हामीले खाएको साथीहरू, त्यो माघी मेलामा खाएको थियौँ नि त्यहाँ 50 रुपियाँको हो त्यो।
तैँले त धेरै थमाएको थिइस् त पोकामा त।
यो नजिक नजिक नराख्नु न मम्मी, हल्का फाटो फाटो यत्तिकै।
तर अचार के साथीहरू, आमामा अचारले मिठो हुने क्या, कस्तो मिठो त्यो लसुनको अचारले। हामीले बनायो भने नि त्यतिको टेस्ट हुन्न।
माछा पनि मिसाएको थियो कि के थाहा थिएन?
माछा थिएन,
लसुनको अचार पोलेर
पोलेर अनि ढिक्लीमा कुटेको अरे कि लसुनको अचार, लसुन पोल्ने तेलमा तारेको अरे त्यो। तेलमा तारेर धेरै पोल्यो भने त धेरै गराउन सकिँदैन, तेलमा ताऱ्यो भने छिटो हुन्छ। अनि खुर्सानी पनि सुकेको खुर्सानी पोल्यो अनि ढिक्लीमा पिस्यो, टेस्ट
ढिक्रीमा होइन के डोक्नीमा, डोक्नी ढिक्रीमा पिसेको अरे।
डोग्ली
यस्तै कुट्छ नि त डोक्नी उसको हुन्छ के
अँ
डोक्नी भन्छ काठको।
काठको।
काठको ऊ त्यहाँ बेच्न राखेको हुन्छ नि त्यो काठको उता जाने बेलामा।
हामी जानकीले पनि ल्याएको थियो।
फेरि कति भन्नु न, फेरि 2000 2500 अरे फेरि सानोलाई पनि काठको त्यो यत्रो यत्रोलाई पनि। साथीहरू हिजोबाट दुध खाएर त यस्तो मजाले टाठिरहन् यिनीहरू, मजाले खेलिरहेको छन् यहाँ। यतातिर यिनीहरूको बस्ने ठाउँ, घाम पनि आइरहेछ, मजाले खेलिरहन्। हेर्नु यिनीहरू पछि लगाएको दुध खाने दिएको मैले हो, दुध खाएको। हेर न हेर न हेर न, पछि लाग्ने अरे तेरो पुन्टे। ए पुन्टे के भयो पुन्टु? कति सानो छ कि साथीहरू हेर्नु, यति सानो बच्चालाई सबभन्दा सानो नै यही छ, अनि कमजोर पनि छ यो। यिनीहरू चाहिँ अलि ठुलो छन्। के भयो के भयो के भयो के भयो? हो हो, यो मलाई देख्यो भने झन् कराउँछ कि, देखेन भने चुप्प लाग्छन्, देख्यो भने झन् कराउने। हेर न यो पुन्टे, यता मस्तले सुत्या, उता मस्तले सुत्या। तँलाई के भयो फेरि? हँ ल घाम तापेछन् मस्तले, टाठो भइसक्यो साथीहरू। आज बिहान त बाफ्रे मम्मी आउनु भएको रहेछ यहाँ, के गरेछन् भनेर हेर्नलाई। मम्मीसँग त पछि पछि लाएर उहीँ घर गएका तिनवटा, फेरि दुध तताएर दिउँ। अनि त्यसपछि अहिले चाहिँ दुईचोटि खाइसके यिनीहरूले, हामीले नि खाना खाइसक्यौँ साथीहरू, यिनीहरूले पनि दुईचोटि खाना दुध खाइसके। अब यिनीहरूलाई अलि पछि दिने हो। बस्ने है बस्ने, अब कराउने होइन धेरै, घाम तापेर बस्ने मजाले है, बस है। ह्याप्पी माघी पुन्टे, ह्याप्पी माघी। तँलाई पनि ह्याप्पी माघी, अनि तँलाई पनि ह्याप्पी माघी है, बस। साथीहरू हाम्रो टोली चाहिँ रेडी भएर यहाँ अटोमा जाँदैछन्, हल्ला खल्ला गर्दैछन् यहाँ। हेलो
मेला हेर्न जाँदैछौँ।
ल है ल हेर्ने, बाई बाई टोलीहरू। हेलो ल कहाँबाट आयो, कहाँबाट?
हामी 7 नम्बरबाट।
हो मेला जानु लागेको हो?
नाइ, उतै बजारतिर जानु।
ए ल हेलो, ल साथीहरू हाम्रो प्यारा प्यारा भाइ बहिनीहरू आएको छन्। मेला हेर्न गएनौ? बजार जानु लाग्यो? ए ल ल, मेलाको रमाइलो भनेको त गाउँतिर हुन्छ हो साथीहरू, गाउँतिर। ल हेर्नु त यहाँ कठै रमाइलो। ल हेर्नुहोस् यहाँ मान्छेहरू, आम्मामामा, अनि ऊ ट्र्याक्टरमा पनि हुनुहुन्छ क्या साथीहरू, ट्र्याक्टरमा मान्छेहरू। यो अन्त रमाइलो भनेको साथीहरू, आम्मामामा। नि
आयो के त?
साथीहरू फाइनली आइयो है कुम्राघाटको मेला। ल हेर्नु साथीहरू, यति भित्र रहेछ कि बाफ्रे बाफ्रे, यहाँ त मेकअप गर्नु पनि जरुरी रहेनछ साथीहरू, धुलोभरि उडाएर खतम बनाएछ नि होइन। बाफ्रे मेला भन्ने कुरा साथीहरू बजारतिर भन्दा गाउँतिर एकदम धेरै चलपल राम्रो हुने के, गाउँको मान्छेहरू कस्तो रहरमान हुन्छ नि त। हेर्नु न यहाँ कति चलपल छ के, हाम्रो उताको जस्तो मेला अझ कहाँ छ र नि, केही छैन यो मेलामा साथीहरू। त्यही पनि हेर्नु न चलपल रमाइलो मान्छेहरूलाई। हाम्रो अगाडि आएको टोलीहरू चाहिँ कहाँ गयो भन्ने कुरा, अझ टोलीहरू भेटिने भएन नि त,
टोलीहरू हरायो क्या?
कहाँ भेटिन्छन् बेबी यस्तो मेलामा? साथीहरू यहाँ त मान्छे धेरै भएर त यिनीहरू त तलै, वा यिनीहरू त तलै खस्नु लाग्यो त। कहाँ छन् हाम्रो टोली? मान्छे धेरै भएर यहाँ त तलै कुम्लो कुट्रो परेको त यहाँ त पुरै उफ्रे अनि त्यसै त्यसै।
लड्की 15 16 आगे दे पीछे दे। ओइ केटा यता आउन, यता यता आउन, ओइ ग्याङ्स यता आउन, ओइ यता आउन, ओइ यो पारा तिम्रो।
के हो यस्तो
खोलामा के रहेछ त्यहाँ झन्?
साथीहरू? वहाँबाट चाहिँ हामी अहिले यहाँ खोलातिर सरिसकेको छौँ। यहाँ खोलामा चाहिँ के छ, यहाँ के छ के छ भन्ने कुरा चाहिँ हामीलाई हेर्न मन लाग्यो। त्यहाँ चाहिँ के छ भनेर हामी योबाट उतापट्टिबाट आयौँ, तर त्यहाँ के रहेछ त केही रहन्छ साथीहरू। मान्छेहरू यता गाउँतिरबाट आउनुभएको भिड भएर रहेछ। यही मेरो बुढो हो।
आमा साथीहरू पहिलोचोटि चाहिँ कुम्रा घाट मेलामा आएको। ओहो यो त घाटैभरि मान्छे मान्छे हुँदो रहेछ नि यार, गजब देखिँदो रहेछ।
अनि
ल हेर्नु त यहाँ चाहिँ अलिकति उ त्यो पाउँदो रहेछ कि घोङ्गीहरू पाउँदैन मम्मी?
खै
थारू मेला होइन रे यो?
कान्छी घोङ्गी पाउँदैन
अनि घोङ्गी कहाँ छ त?
के उहाँ लाग्छ ठुलो मेला यहाँ भन्दा ठाकुरद्वारा हो लाग्ने।
कहाँ?
म त ठाकुरद्वारा भनेर पुत्ताउँदै आएको, यहाँ पो रहेछ त लास्टमा।
ठाकुरद्वार आउनु भनेर कमेन्ट आइरहेको थियो कि बिबी हामीलाई थाहा छ।
हो है।
अनि
हामी चाहिँ कुम्रा घाट छौँ साथीहरू। अब यस्तो
माघीको दिनमा चाहिँ तपाईँहरू ठाकुरद्वार आउनु, ठाकुरद्वारमा राम्रो हुन्छ भनेर एकदम कमेन्ट आइरहेको थियो हामीलाई साथीहरू। हामीलाई चाहिँ हाम्रो टोलीले ए यहाँ त भव्य ठुलो हुन्छ जाम भनेर यतातिर ल्याए, तर हामीलाई चाहिँ यो विपत्तामा पारे साथीहरू, विपत्तामा।
केही राम्रो निकुञ्ज लिएर त्यही भएर
फेरि यही मेला हेर्न पनि मान्छेको धेरै आउनु भएको।
यहाँ पो रहेछ लास्टमा।
लास्टमा यत्रो एक घन्टा लगाएर मेकअप गरिएले लास्टमा यहाँ हेरिदिने मान्छे भएनन्,
सरसँग आउँथे, कपडे लगाउँथे यहाँ आऊ भनेर।
गाह्रो पऱ्यो साथीहरू हामीलाई। यो मान्छे जलाउँछन् हौ यहाँ, यहाँनिर फाले नि त के हो खट्या सट्या जलाउँदा घाट हो यो
होइन नि घाट त भएको यहाँ पो रहेछ। यहाँ त म पहिले आएको भाइसँग।
साथीहरू। यार यहाँ चाहिँ भर्खर भर्खर आलो मान्छे जलाउनु भएको रहेछ, मान्छे जलाउने घाट रहेछ नि त यो। ऊ त्यहाँ पनि जलाएको छ, तर यहाँ त भर्खरै फुत्ताइरहेको छ। अनि यहाँ हेर्नु न यो सामानहरू छोड्नु भएको, यो चाहिँ थारूको होला जलाएको। ए बेबी बिरामी मान्छे हो क्या त्यो, ऊ त्यो ऊ गरेको पनि छ, सिटी स्क्यान गरेको पनि छ कागज।
यार नि
यो सबै कागजहरू यहीँ छोडेर जानुभएको छ। यसरी उल्टो मुखी राख्नुहुन्छ साथीहरू मान्छे जलाएपछि थारूको।
त्यहाँ के छ भनेर आएको के त?
के पनि छैन, त्यो बाटो हो कि यार, हिँड्ने बाटो भने गाडी चल्ने
ल हेर त्यसै
खाने बेच्ने केही राखे होला नि क्या, रक्सी सक्सी केही होला।
पसल हो कि तपाईँको उताबाट पारी गाउँबाट आउने मान्छेहरू आउने ठाउँ हो।
त्यही हो, राखे बेच्ने केही केही खानेकुरा गरा होला नि, त्यही हो।
यहाँ गइसक्यो खोलामा साथीहरू। यहाँनिर फाल्नु भएको खटिया भर्खरका भर्खर। वो साथीहरू हो, मेलामा आएपछि चाहिँ खाएर यतिको चाहिँ गर्नु पर्यो साथीहरू मेलामा आएपछि। अब अर्को खटिया ल्याउनु, तपाईँहरू ल्याउनु जानु। अब हामी पनि यहाँ सुतेर जाऊँ एकचोटि।
ल सबैजनाले ह्याप्पी माघे सङ्क्रान्ति भनौँ न त।
ल यहाँबाट आयो। ल
ह्याप्पी माघे सङ्क्रान्ति।
ल साथीहरू लट्ठा घाटमा आएर ए कुम्रा घाटमा आएर यतिको कुम्रो कुम्रो त गर्नै पर्यो। ल अब ल गीत गाएर नाच ल। के गीत अरे?
माया तिमीलाई सम्झन्छु दिनको
मर्स्याङ्री स ल ल ओहो मर्स्याङ्री स ल ल। यस्तो न अब हाम्रो मम्मीको आउँछ है, मम्मीको। ल बाबाले मलाई के भनेर पठाउनु भएको थियो भने त्यो डिस्कोमा सिकाएर नाच रहेछ भन्नुहुन्थ्यो। हो? ल कसरी सिकाउनु बोल्ने सिकाउनु अहिले फेरि। ल छिटो छिटो।
ए
ल के अरे गीत गाउनु त, एउटा गीत गाउनु त बेबी, के गीत हो?
पानको पात।
ल पानको पात भइसक्यो, अब अर्को। नाचे कि क्या राम्री नाचे कि दुईटा कमर तिन ठाउँमा बाँचे कि लट्ठ घाटैमा
काली पारे दाइ।
काली पारे दाइ यहाँलाई नबिर्सनु है। यसको मासु नभएको कम्मर, मासु नभएको कम्मर हल्लाउँछ साथीहरू। साथीहरू यहाँ चाहिँ फोटो सेक्सन चलिरहेको छ। क्यामराम्यान भाइ यतातिर, तपाईँहरूको त झन् एउटा फोटोको 100 रुपियाँ है मैले भन्दैछु।
ल स्माइल।
ल कडा फोटो हाँस्नु मम्मी।
ल दामी, हाँसौँ हाँसौँ हाँसौँ, मन खोलेर हाँसौँ। दुःख पिर भन्ने कुरा यस्तै हो जिन्दगी।
यसरी हाँस्ने के?
ल भयो, ल अब त दुईटीको दुईटा, ल दुईटीको अब पहिला।
ल
ल ल हाँसौँ हाँसौँ।
नाइ साथीहरू, मेरो बुढोलाई के गरेको यो? राम राम, आफ्नो बुढो कता लहटेर अनि त्यसपछि बुरुक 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 उफ्रिने।
हामी दुई भाइ
दुई भाइ मिलाएर बनाउनु नपाउनु साथी हो, के यस्तो रिसाले डाबको साथी, यस्तो नगरौँ साथी हो।
यो राख्ने चस्मा राम्रो आएन, अझ राम्रो गराउनु।
गजब आयो।
गजब आयो।
बिजोग रमाइलो छ।
ल जाम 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 टोलीहरू जाम। साथीहरू फर्केको हामी त घर। आमामामा यति धेरै भिड के, एकछिन हेऱ्यौँ हामी त घर गयौँ। अब साथीहरू ए धुलो उडेर हैरान भएर अब आ मम्मी निस्किन गाह्रो छ बेबी उहाँ पछाडिसम्म। आउने मान्छे त्यस्तै छन्, जाने मान्छे त्यस्तै छन्। बाफ्रे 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 भिड। ओ my God, कहाँ गए छोडेर घरका एउटा मान्छे छैनन् भनेर घर कुरेर बसेका साथीहरू लियो। यी बाउ खोज्यो कहाँ गएछन् सबै भनेर गाली गरे के। यी यता फेरि छुट्टै छ फेरि संसार यतातिर। संसार के छ संसार? ओहो आ त डुल्नु भएको त हजुरहरू त बुरुक बुरुक हो आउनुभयो। हेर त टाढो भएका बेबी एक दिनमा संसारहरू।
यिनीहरूको नाम के हो थाहा छ?
के हो
उयो यसको नाम हो बेलमाया,
यसको बेलमाया?
यसको शकुन्तला, त्यसको पुङ्की।
त्यो अलि कमजोर छ के।
ल अब दुध खानु बाबु लिएर आऊ त त्यसलाई। अनि
यी हेर्नु त तपाईँलाई बेबी,
खै खै
अबे आँखा बन्द छ त। चिसो लाग्यो बेबी, चिसो लाग्यो,
चिसो लाग्यो,
मम्मीहरू खै त नानी?
आउँदैछन्। चिसो लाग्यो यसलाई।
चिसो लाग्यो।
एबी
ल बाबु दुध ल्याउनु,
आँखै बन्द भएको त, यो कसरी आँखा निकाल्ने होला यसको?
अब निक्लिन्छ।
कसले पाल्ने हो कि यति गएको कुकुर?
तपाईँहरूले पाल्नु होला त।
फाल्दैन हामी।
तिनवटा घर छ नि यहाँ, तिनवटा घरमा एक कुन्डा है यो कुकुर।
कट्ठा लाग्नु फाल्यौँ भनेको थिएँ, गाडी गर्नु भनेर।
किन फाल्ने
केही उ गर्ने भन्नु, केही गराउनु भन्नु बाबुहरूले भनेर अनि
अनि बिचरा
होइन, म अघि नै म खाने थिएँ, आइन हेरेँ।
बगाउने होइन।
एउटा त भीमेले
साथीहरू यहाँ माइला आमालाई गाली गर्नु त, यो माइला आमाले त कट्ठामा हालेर फाल्ने हुनुहुन्छ।
नै राखेर के अन्त टोक्यो पनि के गर्ने एउटा ठुलो कुकुर त भीमेले
अलि ठुलो हुन्छ नि अनि अरू अरूले लग्छन् के। सो साथीहरू अब चाहिँ हामीलाई यहाँ माघी लाग्दैछ, माघी स्पेसल आइयो साथीहरू। हिजोको यही हो, अब यो चाहिँ यही हो साथीहरू, यो चाहिँ उतेले बनाएको, त्यही भएर अब यहाँ हाम्रो ढिक्री हेर्नुहोस् है, बेस्ट भएको छ।
First time trying.
खै त यहाँको सकिएछ।
Wow.
यो कालो कालो के हो भनेर चाहिँ सोच्नु होला साथीहरू, यो चाहिँ नरिवलको धुलो, अनि यसमा चाहिँ हामीले दुध अनि घिउ हालेको छौँ, चिनी हालेको छौँ। यस लङ सुकमेल। ल हेर्नु अर्को खाता, वाउ स्पेसल ढिक्री है साथीहरू, स्पेसल। ल हेर्नुहोस् यहाँ, ओहो त्यहाँ त के भएछ। ल साथीहरू माघीको धेरै धेरै शुभकामना छ सबैजनालाई। हामी पनि मेलाहरू घुमेर आयौँ। मेलामा चाहिँ यस्तो गाह्रो भयो साथीहरू, त्यहाँ भिड धेरै, धुलो उडेर हैरान भयो, त्यही भएर चाहिँ एकछिन बस्यौँ, रमाइलो गऱ्यौँ, आयौँ। अनि यहाँ आएर चाहिँ हामीले अब यो माघीको स्पेसल खानुपर्ने हुन्छ। अनि त्योभन्दा पहिला चाहिँ सबैजनालाई ह्याप्पी माघी।
ह्याप्पी माघी।
अनि बुढालाई स्पेसल, बुढालाई पनि ह्याप्पी माघी भन्नु त त्यहाँ।
स्पेसल मेरो बुढालाई ह्याप्पी माघी।
तपाईँले हेर्नु, हामी खान्छौँ भन्नु न,
तपाईँले हेर्नु, हामी खान्छौँ, अब के गर्ने, टाढा परियो,
खै त तरुलहरू छैन?
एउटा यसरी खुवाइदिनु।
रुने मन लाग्यो।
ल
लाउनु लाउनु खानु, ह्याप्पी माघी, ढिक्री खानु।
अब यो गुलियो गुलियो लड्डु बाबालाई पनि मनपर्छ त। लौ न ल बाबा है, कता गयो?
सब खसाल्छ के यसले फेरि
लौ न बाबा, यो सबै तपाईँलाई है। ह्याप्पी माघी बाबा।
विशेष हाम्रो यो माघी के भन्छ बेबी, यसलाई चाहिँ मकर सङ्क्रान्तिको धेरै धेरै शुभकामना छ हाम्रो अल नेपाली फ्यामिलीलाई। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले सखरगन्डा यानि कि गन्जी, सखरगन्जा गन्जी भन्छ यस।
सकरगन्डा अघि हो, सकरगन्जी।
अनि यो चाहिँ रहेको छ सिमले तरुल, अनि अर्को तरुल चाहिँ मैले राखिनँ। अनि स्पेसल हाम्रो चाहिँ यो थारू कल्चरमा बन्ने ढिक्री पहिलोचोटि ट्राई गरेको, ल चाखिहालौँ है त।
ढिक्री। अब त्यो वाला अचार चाहिँ बनाएनौँ हामीले, यही गोर्खा अचार बनायौँ
भन्नुभयो अस्ति भर्खर चाख्नु भएको होइन, पहिलोचोटि खाएको अरे।
पहिलोचोटि बनाएको।
बनाएको। दिमाग खुसिएपछि कहाँबाट के लाग्छ र नि साथीहरू।
ल त्यहाँको भन्दा अलि युनिक छ, अलि मिठो छ साथीहरू, आफ्नै करेसाबारीमा बनेको है, राम्रो छ।
त्यहाँको त्यो पानी मात्रै मोलेको, हामीले दुध अब आफूले खाने भएर धेरै आइटम मोल्यौँ नि त, त्यो भएर टेस्ट फरक छ कि।
ल
ल खाम है त साथीहरू, खाम। ल नि हिजो हामीले खनेको तरुल है साथीहरू, यो चाहिँ सिमले तरुल, अनि यो चाहिँ अरू घरको तरुल, अनि यो चाहिँ हामीले फेरि किनेर ल्याएको गन्जी।
पुर्याएर आइज।
ल मस्तले छ। अब चाहिँ यसरी खाने
चम्चा ल्याउनु बेबी, चम्चा बाबु,
चम्चा ल्याइदिए
बस्ने।
चम्चा ल्याउँछ।
ल साथीहरू अब चाहिँ मस्तले खाम है, खाम।
अचार यसको घर खा, होले दिदी खा।
हुँदैन कस्तो मिठो।
तर आमालाई पनि दे है लगेर, आमालाई पनि दे।
यो तरुल मलाई यही मन पर्दैन कि घाँटीमा अटी जान्छ अनि के खाने हो।
त्यही त ढिक्री खाऊ भनेको।
के फोहोर देखिस् भाइ गर्दा
ए खुट्टामा हेर्नु।
हुँदै हिलोमा यस्तो फोहोरमा हिँड्दाखेरि फोहोर हुन्छ त केटाकेटीको, तेरो पनि त्यस्तै हुन्थ्यो सानामा।
अचार
अचार हालिदिनु त मम्मी।
डगिस भाइलाई त्यसलाई डग्नु बरु ऊ हाम्रो टाउ ठरे हात तल
भयो भयो भयो।
भयो के थप यति। साथीहरू तपाईँहरूले चाहिँ कसरी बनाउनु भयो? हाम्रो चाहिँ यस्तै भयो माघी। अब फेरि कुहिरो आउनु लाग्यो, के आउँदो कुहिरो हेर्न कस्तो आउनु लाग्छ।
ओके,
सानो भयो भने त आउँछ त।
कुहिरो धेरै लाग्ने रहेछ कि रातितिर भाइ। हाम्रो उतातिर कुहिरो लगायो भने छपक्कै कुहिरो लगाइरहेको छ, नत्र भने घाम लाग्यो भने बिहानै लागिहाल्छ, कुहिरो लगायो भने फेरि घाम लाग्दैन होइन। यहाँ फेरि 11-12 बजीसम्म कुहिरो लाग्ने अनि त्यसपछि घाम लाग्ने।
मम्मी अचार हाल्नु।
अन्त मिठो भयो नि, मिठो भयो भन्न।
भयो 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 मिठो भयो।
के हो?
कठै बिचरा जान्न जान्न तिमीहरूलाई आउँदैन।
के खानु भयो?
कहाँ पनि जानुभयो भाइ।
गुलियो सुलियो त कोहीले खानु, त्यो गुलियो त भन्ने मात्रै हो क्या, त्यसरी खान मन लाग्दैन नि।
केटाकेटीको फेभरेट हो क्या गुलियो। ओहो, केटाकेटीको भन्दा बाबाको फेभरेट हो यार गुलियो त।
बाबाको त्यही भएर त सिङ्लो दिएँ अघि बाबालाई मैले।
खानुभयो होला त बाबाले? आ गर्नु होला एकचोटि भिडियो हेर्नु होला।
अहिले यहाँ बाबा भएको भए त्यो बुझाहाल्नुहुन्थ्यो छिटो, गुलियोमा छिटो हात जान्छ। माघी पनि सक्यो। अब के चाडपर्व आउँछ? अब होली,
होली होली, शिवरात्रि,
अब एकैचोटि होली आउँछ त, भोलि त
सरस्वती पूजा छ,
फागुन,
अब सरस्वती पूजा आउँछ।
Valentine day.
अब भ्यालेन्टाइन डे आउँछ फेब्रुअरी 1बाट आइगयो अब।
आउँछ।
ल साथीहरू भ्यालेन्टाइन डे आउँदैछ।
त्यो दिदीले गिफ्ट माग्नु भएको छैन भिनाजुबाट।
ए अब भ्यालेन्टाइन डेमा कतिजनालाई प्रपोज आउने हो, कतिजनाको मन टुट्ने हो, कतिजनाको जोडी बन्ने हो।
बात तो सही है।
झ्याप्पै ए ल अलि राम्रोसँग आयुष, मिलेन मिलेन, अलि राम्रोसँग। झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए।
यस्तो यस्तो खुट्टा फाटा गरेर
छोटे बाजे
हो त्यसै झ्याप।
ल अब यस्तो यस्तो
भोट लाएर
ल है, झ्याप्पै हे झ्याप्पै हे झ्याप्पै आए बाहुन बा जनाइ लाएर, मैले पनि हेरिरहे थोते दाँत देखेर, तिमी पनि यस्तै रहेछौ यस्तै त रहेछौ नि, के खाएर जन्माका हुन् यो थोतेलाई, यस्तो अचम्म किन छ यो त। मैले आमा पनि यस्तै नाति पनि यस्तै, जस्तो आफ्नो बजे छन् उस्तै नाति छ, जस्तो आफ्नो बाजे छन् उस्तै नाति छ, त्यही माइली आमाको नाति यतामुखी छ, कता मुखीको हो यो? यसलाई चाहिँ बाख्राको पुच्छरै खाएर चाहिँ नि भाउजूले, त्यही भएर यस्तो रहेछ। के मान्छे हो साथीहरू यो, दङ्ग परेको छु म। ओहा, चट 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 चट। धन्यवाद आयुष। ल खतरा न
यिनीहरू खतरा नाचिरहेको थियो कि मैले पनि भिडियो हेरिरहेको थिएँ।
नाइ, एकचोटि हामी के एकचोटि पहिला पहिला
अनि ती बाहुन बाजे भन यस्तो नाच्यो आउँदा यिनी पो नाच्छ झन्।
यता न, पहिला हामी आउने बेला यसले जम्मै तपाईँलाई नाचेर देखाउँथ्यो कि नै? न ठुलो भएपछि फेरि मात्तिन्छ नि त।
अब जानु त होला बेबी,
जाऊँ, कहाँ जाने?
ठुलो भएपछि
घर जाऊँ।
ए घर जाऊँ। ओ यता रोकिनुहुन्न है अब यहाँ फेरि।
बरु आइसको घर आउनु पर्ला जस्तो छ अब दिनकै।
अब आयुष गर सरौँ कि हामी है।
ए
ल हेर, यी नाटक कलाकार त यो बन्नु लाग्छ छ।
आइस फेरि आइसलाई छोयो कि त ढलिहाल्छन् कि आइस। खै यताउता आइस।
खै खै
ए।
यो त आरोप लगाउनु रहेछ बाजे जस्तो। मैले मात्र जो गयो त यो त आरोप लगाउने। साथीहरू ड्युटी टाइम है, हाम्रो ड्युटी टाइम। अब चाहिँ हामीले तातो तातो दुध ल्याउँदै यिनीहरूलाई खुवाउँदैछौँ। अब यो हाम्रो डोल्मा भाउजूको भैँसीको दुध साथीहरू, प्योर भैँसीको दुध यसरी खाँदैछन्। अनि यहाँभित्र हामीले सुताइदिन्छौँ, पराल तातो हुन्छ नि त साथीहरू, यसरी भित्र गराइदिएछौँ। अनि यसरी चाहिँ यसले बाहिरबाट लगाइदियो, मस्तले यहाँभित्र तातोमा सुत्छन्। ल साथीहरू अब के गर्नु, अब आफूले नदेखे केही लाग्दैन, देखे माया लाग्छ। अब यसरी देखि देखि पनि यो कुरालाई अब अन्जान गर्न, नदेखे यस्तो गर्न पनि सकिन्न। यस्तै हो साथीहरू, कौलो मन भएपछि भनौँ कि के भनौँ साथीहरू, जे होस् अब अलि ठुलो बनाउनु पर्यो यसरी दुध खुवाएर। अलि ठुलो भयो भने, अलि बाठो टाठो भयो भने त अब यिनीहरू आफै पनि पालिहाल्छन् होइन। अब अलिक ठुलो बनाउने बेलासम्म चाहिँ यिनीहरूलाई खुवाउन दिउँ भन्ने चाहिँ सोच हो हाम्रो। ल हेर्नु न, यो त झन् सानो छ कि, यो त झन् सानो छ, यो एकदम कमजोर पनि छ साथीहरू। हेर्न हेर्न हेर्न, हात खाছি। मेरो बुढोले त नाम पनि राख्दैछ यिनीहरूको, यिनीहरूको नाम पनि छ है साथीहरू। ल रोक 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 रोक, यो तातै तातै छ कि फेरि।
हेर्नु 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 चाटेका।
मुख चाट्ने, मुख चाट्नै बस्ने है, है मुख चाट्ने बस्ने अनि सुत्ने है। आज त धेरै टाढो भइसकेको छ नि बाबु। यो मुख हेर्नु न साथीहरू, यहाँ डुबाएर हेर न, यो किन कति आत्तिनु हो यस्तो। यो त यस्तै छ कि यो त उही मुख डुबाउँछ, उही आफू छिर्छ, ए त्यही भएर यस्तरी समातेर खुवाउनु पर्छ साथीहरू हेरेर। बदमास छ क्या त्यो सानो त, खाँदा खाँदै त्यो आत्तिँदो रहेछ, त्यसपछि आफ्नो मुख डम्मै डुबाउने हो कि। उही मुख डुबाउँछ, उही हात खुट्टाले टेक्छ त्यहाँ दुधमा, अनि समातेर बोटुको समातेर खुवाउनु पर्छ। यो काले अगायो, काले अगायो, अब काले अगाई पुटुल्ल पेट निकाल्यो बाहिर। यसले पनि पेट निकालिसक्यो, यसको पनि पेट निकालिसक्यो।
यो पनि अगाडि सबै अगाडि।
अब अगाए, तिनजनै अगाए। ल हेर, अगाएको अगाएको हो, अब सुत्ने है। ल खान्न न अब बाबु, बाबु हाल्दै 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 समात भयो, समात समात भयो, यिनीहरू हाले यता बिस्तारामा।
औ त्यो पिसा पनि भयो।
पिसाब फेर्न गयो त त्यो, अब सुत्छन्।
के बाबु
ल ल ल, अर्कोलाई पनि ले, तातोमा तातो सुत्ने अब। दुध पोख्लास् है बाबु। ल ल ल लगा लगा ल ल लगा लगा लगा, अब यिनीहरूलाई ल त।
होइन।
ढुङ्गा है ढुङ्गा, ढुङ्गाले फेरि यस्तो लगाउनु पर्छ।
के लाग्ने यसलाई?
लौ आ त यहाँ माथिबाट निस्किने, फेरि सुत्नु परेन त फेरि। तेरो नक्कले नक्कले सुत, अब भोलि भेट्ने।
माथि पनि लगाइदिनु पर्छ।
सो साथीहरू, भिडियो चाहिँ हिजो एन्ड गर्नु पनि पाइएन, उता मेलामा गयौँ, घरमा आयौँ, यताउता रमाइलो गरियो साथीहरू। अनि हामीले चाहिँ अब यसरी नै माघी मनाएको छौँ। हजुरहरूले कसरी मनाउनु भयो, के भयो, कसो भयो, यसो कमेन्ट गर्नुहोला साथीहरू। र आजको भिडियो चाहिँ मैले यहाँ नै एन्ड गर्न जाँदैछु। आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो, मन पर्यो भने like, comment, share and subscribe गर्नुहोला। र फेरि भेटौँला नेक्स्ट भिडियोमा।